नमस्कार सबैजनालाई, फेरि पनि म आएँ आफ्नो युट्युब च्यानलमा। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म सधैँ चाहिँ आफ्नो काममा आइपुगेको छु होइन। अब हिजो चाहिँ मजाले 2 घन्टा बेलुका मजाले पानी पऱ्यो, त्यसले गर्दा चाहिँ आज एकदम मौसम एकदम राम्रो छ, शीतल छ मौसम। ल हेर्नु आजको मौसम यस्तो राम्रो, हराभरा यस्तो राम्रो, आकाशमा बादल पनि लाहा हल्का हल्का, यस्तो दामी छ। ल हेर्नुहोस् उतापट्टिको मौसम पनि, ल हेर्नुहोस् जतासुकै यस्तो राम्रो शीतल छ। अझै मैले चाहिँ तिनवटा ज्याकेट लगाएर आएको छु, एउटा कालो, एउटा सेतो अनि भित्र कालो। जाडो भएर दुईवटा ज्याकेट लगाएर आएको छु, एउटा टी सर्ट पनि छ। अनि अब हिजोबाट चाहिँ हाम्रो 12को इक्जाम सिद्धेर चाहिँ आज चाहिँ गाडीहरू बिहानैदेखि भिडभाड चलिरहेको छ होइन। अहिले दुईवटा म्याजिकहरू चाहिँ यहाँबाट टन्नै प्याक प्याक गयो। अहिले यहाँ पनि थुप्रै पेसेन्जरहरू चाहिँ नारायणगढ जानलाई बसिरहनु छ, काठमाडौँ जाने नारायण सबै प्याक प्याक छ गाडीहरू आज चाहिँ। कहाँ बाबु?
गाईखुर।
गाईखुर देउँ हो? को को?
म।
कहाँ जान?
खैरी।
खैरी नि, यही त हो नि खैरी नि। कति वर्ष भयो अहिले?
13।
13 वर्ष भयो। कति क्लास पढ्छ?
5।
5मा। अनि नारायणगढ जान्ला हो? के गर्नु जान्ला?
दिदीहरूलाई।
ए दिदीबाट हो।
बाबा कहाँ त?
काठमाडौँ।
कोसँग आएको नि?
एक्लै।
एक्लै?
हिँड्दै आयो क्या?
तपाईँसँग आउनु भएन?
यो बच्चा मेरो गाउँको हो है, मेरो गाउँको हो।
ए अँ
तर यो जस्तो क्या दुःखको कुरो दाजुभाइ होइन,
हो,
बाउ गाँजा खाने यसको बाउ, अनि यसको दाइ पनि कहाँ छ? त्यो दाइ कहाँ छ अरे?
हाम्रो
फलाने
दाइ बुटोल।
यसको घर यहाँ पनि छ, हेर्नुहोस्।
अँ
यहाँ कहाँनिर?
कहाँनिर घर यहाँनिर कहाँ?
Boarding school.
Active boarding school.
ए अनि तपाईँले चाहिँ उसलाई नारायणगढ लिएर जानु लाउनु भयो?
होइन होइन, यो आइभर मैले भेटेको, मलाई आइभर भेटेको यसलाई
मा जानला।
अँ
मैले बाबु हो घर जाऊ होइन, तँलाई गाडी भएछ भने म गाडी हाल्छु भनेपछि यसलाई।
अँ
98 15 10 48 47।
कसको नम्बर यो?
हाम्रो आमाको।
कसको रे?
हाम्रो आमाको।
आमाको? आमा कहाँ छ अहिले?
हाम्रो आमा फुर्ती चोक ठुली घर।
ठुल्दिदी भुम्ली चोकमा ठुल्दिदी घर छ।
त्यही भएर
के भन्दै होला अब?
तेरो अनि आ भन जाने टाइम हो तेरो यो। यहाँ चाहिँ केमा आएको त?
गाडीमा।
कहाँबाट आयो गाडी?
गाईबाट।
गाईखुरबाट अरे। तेरो आमालाई फोन लागेन भने के नि?
गाईखुरबाट चाहिँ कहिलेबाट आयो बाबु? कहिले आयो?
ल यसको पहिला आमालाई फोन गरौँ। ल ल आइज, उयो काउन्टरमा बसेर फोन गर्ने। अब यो भाइ चाहिँ अब गाईखुरबाट आएको, नाहाट जान्ला आमाहाट जान्ला नम्बर पनि भने आएन भन्न त। अब यो हो कि होइन हामी चेक गर्छौँ, यदि भएन रहेछ नि यसलाई चाहिँ हामी चौकीमा बुझाइदिन्छौँ है साथी। ल यो म चाहिँ अहिले यसलाई फोन गर्छु यसको मम्मीलाई।
15 10 48 47।
15 10 4 8 4 7।
48 47।
ल स्पिकरमा लगाउँ त, स्पिकरमा। 98 15 10 48 47 होइन त? मम्मीको नम्बर होइन त?
हजुरआमाको।
ए हजुरआमाको। कहाँ छ अरे हजुरआमा?
चितवन।
चितवनमा छ। ल
आमा, आमा, म चितवन। म त घरि नै आइसकेँ। जान्नु।
हेलो आमु, यहाँ काउन्टरमा समाचार राख्या तपाईँको नातिलाई यहाँ आबु खैरिनीमा जान्छु जान्छु भनेर चितवन पठाइदिने हो। हजुर। ए गाईखुरमा गाईखुरै हो?
पोटर हो भटे गाईखुर भने त उता।
ए यहाँ छोटा यहाँ पाल्दाखेरि हुन्छ, यहाँ पाल्दाखेरि
के भयो दाइ? को बाबु हो यार?
पौटार गाडीमा हालेर पठाइदिनु त, पौटार गाडीमा।
ल
विमल नगरतिर भने। खै हजुरआमाले नआइज भने बाबु।
ल ल ल राखिदिनु ल।
अनि ल यसलाई के भन्दा अब कि चौकीमा बुझाइदिने हो।
ल अब चौका बजी
बेलुकाखेरि मात्रै जान्छ त्यो।
अब पाउडर गाडी अहिले जाँदैन बाबु है, 3 बजी जान्छ।
ल चौकी बाबु 3 बजी जान्छ पौटार गाडी चौकीमा बाबु।
अब हजुरआमालाई घर जा भने, हजुरआमाले घर जा भने अब हामी चाहिँ चौकीमा बुझाइदिने हो। चौकीमा बुझाएपछि अब चौकीबाट चाहिँ बेलुका पाउडर गाडीमा पठाइन्छ। अहिले चाहिँ जाँदैन गाडी होइन। हजुरआमाले ल पठाइदिनु भने हामी पठाइदिन्थ्यो होइन। रेकर्ड पनि गरिसके, रेकर्ड नगरे भने हुन्थ्यो बाबु, रेकर्ड गरिसके होइन। अब ऊ त्यहाँ चौकी छ, चौकीमा गएर एकछिन बस्ने, आफन्त मान्छेलाई बोलाउने। अनि बाउ कहाँ छ अरे?
काठमाडौँ
अनि आमा कहाँ छ? मम्मी
पहिला।
पहिलो गयो, बाउ काठमाडौँ छ, मम्मी पहिलो गयो, हजुरआमा चितवनमा अपरेसन गरेर बसे। अनि किन जानु त चितवन, घर जाने थपक्क लाएर।
अस्ति नै आमाले आइज भनेको थिएँ, त्यही भएर आयो म।
होइन होइन हुँदैन। अब चौकीमा लगेर बुझाइदिन्छु म, चौकीमा जाने अनि गर्ने है त। यस्तो तरिकाले त हुँदैन। अनि बाउको नम्बर छ? छैन। आमाको नम्बर मात्रै, अरू कसैको नम्बर छैन। ए ल ल ल, आमाको नम्बर मात्रै छ अरे, अब कसैको छैन। बाउ काठमाडौँमा, आमा पहिलो गइन्। अब के गर्नु त, घरमा को को छ त अहिले?
बुवा मात्र।
ए बाजे मात्रै छ। दाइ नमस्ते। बाजे मात्रै छ, ल ठिक छ। म चाहिँ अहिले चौकी जाँदैछु यो बच्चा लिएर। मैले उसको आमालाई नि फोन गरेँ, उसको आमाले चाहिँ म अपरेसन गरेर बसेँ, यसलाई चितवन नपठाउनु, पाउडर गाडीमा पठाइदिनु भने। अब पाउडर गाडी अहिले जाँदैन, अब यसलाई चाहिँ यतैतिर यसो राखिदिनु पऱ्यो है। ल हजुर, अब चौकीमा गएर बुझाइदिन्छु है।
डर लाग्छ।
केही नि गर्दैन, केही नि गर्दैन। यो हाम्रो इलाका प्रहरी कार्यालय चौकी हो, केही नि गर्दैन। ल बिहानको भाइलाई चाहिँ भोक जिम्मा त लगाइसक्यो।
जिम्मा लगाइसकेको छ।
अब अहिले चाहिँ हामी उसलाई बिचरा भोक्ला के खाने भन्दाखेरि पानीपुरी खाने हो भन्छ। बिहान बिहान 6 बजे, बिहान बिहान 6 बजे पसल पनि खुलेको थिएन। अब पानीपुरी अमिलो पिरो के खुवाउने भनेर चाहिँ मैले अहिले 9-10 बजीतिर आउँछ भने चाहिँ अहिले 9 बजे होइन, 9 बजीतिर म चौकीमा आउँदाखेरि चाहिँ भाइलाई अब भान्जा मा भान्जा भएर त्यो बच्चालाई चाहिँ पानीपुरी खुवाइदिउँ भनेर सोच गरेको। उहाँ चाहिँ उसको आफ्नो मान्छे आएर जिम्मा लिएर गइसकेको छ। ल ठिकै हो, राम्रो भयो होइन, जे भने चाहिँ राम्रैको लागि हुँदो रहेछ, राम्रै हो, खुसी लाग्यो। यसरी नै अब त्यो बच्चा जस्तै तपाईँहरूले नि आफ्नो बच्चालाई चाहिँ यसरी एक्लै नछोड्नु होला। उसको बाबा चाहिँ अब काठमाडौँ, आमा चाहिँ पहिलो गएर, त्यसले गर्दा बिचरा बच्चा चाहिँ हेर्नु त 12-13 वर्षको उमेरमा बच्चाहरू कहिले कता कहिले कता हिँड्दा, त्यही भएर तपाईँहरू आफ्नो परिवारमा चाहिँ एकदम राम्रोसँग बस्नु होला। त्यसरी अरू यो बच्चा जस्तै त्यस्तो पनि नहोस् भन्ने म यो भिडियोमा चाहिँ जानकारी गराउन चाहन्छु। अहिले चाहिँ हामी अब मेरो यो बाइक बिग्रेछ होइन, त्यो लुकिङ ग्लासहरू पनि छ, त्यो हिजो पनि बनाउनु गएको, बनाउनु भ्याएन। अब अहिले चाहिँ जानु पऱ्यो बनाउनु है बाइकलाई।
ल टिकट बनाउन जान्छ बाँकी अहिले।
आज चाहिँ हामी समस्तीपुर जाँदैछौँ है त। ल आइज खान्छु, आइज भनेको पानीपुरी खान्नस्? साँच्चै खान्नस्? हिजो किन खान्छु भने त आइज ल आइज आइज पानीपुरी खान जानु आइज। तँलाई म चौकीमा लान्न, यो डराएको चौकीमा लान्न, तँलाई म पानीपुरी खान खान्छु ल। यो बाबु चाहिँ अब हिजो चाहिँ मैले बिहानै यसलाई भेटाएको थिएँ, यो घरबाट भागेर आएर रहेछ होइन। अनि यसलाई चाहिँ मैले चौकीमा पनि बुझाइदिएँ। त्यसको हजुरआमा, अब यसको आमा चाहिँ पहिलो गएको, बाउ चाहिँ काठमाडौँ। अनि त्यसपछि आमाले अपरेसन गरेर, हजुरआमा चाहिँ अपरेसन गरेर बसेको किचनमा रहेछ। त्यही भएर मैले यसलाई घर जा भनेको यो। अनि अब यसको घर चाहिँ पालुङटार रहेछ, पालुङटार अब पालुङटार रहेछ होइन। त्यसले गर्दा चाहिँ यसलाई मैले पठाउन पाएन, बेलुका 3 बजी मात्रै गाडी छुट्यो। त्यसले गर्दा मैले हिजो चाहिँ चौकीमा लगेर बुझाइदिएँ। तर यसलाई फेरि चौकीबाट चाहिँ एकजना भाइले चाहिँ मैले चिनेको छु भनेर लिएर गएछ। अनि मैले चाहिँ यसलाई पानीपुरी चाहिँ खुवाउन पाएन, त्यही भएर चाहिँ मैले यसलाई आज चाहिँ पानीपुरी खुवाउन लिएर आएको छु होइन। यहीँ बसेर पानीपुरी खुवाउनु पऱ्यो। पानीपुरी रेडी छ र? कहाँ छ त? उताउला छ?
तल घरमा चाहिँ रेडी छ।
हँ
तल नि भर्खर खोलेर के छ होला?
हो र? ल अब त्यही पनि एकचोटि ट्राई गर्नु, तल पनि जाऊँ। अब तल खुल्या रहेछ भने भइहाल्यो, नभए अब यसको इच्छा चाहिँ पुरा। ए यहाँ रहेछ ल, पानीपुरी रेडी छ? रेडी छ पानीपुरी? ल यहाँ रहेछ, तँलाई यहीँ खुवाइदिन्छु पानीपुरी ल है, पानीपुरी खा है। ल अब बिहानै 6 बजे चिया बढी खुवाइदिउँ भन्दाखेरि खानु मन लागेन, पानीपुरी खानु मन लाग्छ भन्थ्यो यसले, त्यही भएर अब हिजो चाहिँ पानीपुरी खुवाउनु पाएन यसलाई, आज चाहिँ म यसलाई पानीपुरी खुवाइदिन्छु है। हो साउन ल यसलाई एक प्लेट पानीपुरी खुवाइदिनु पऱ्यो है, हुन्छ? ल यहाँ बस, ल यहाँ बस।
बाबु त्यहीँ आउँछ सधैँ खाना है।
सधैँ आउँछ अरे यो, हो र भने
2-3 दिन से।
के थाहा त मलाई। ल यसलाई यसको पैसा म दिन्छु, यसलाई पानीपुरी एक प्लेट देऊ त है। कति हो एक प्लेटको?
50।
ल पानीपुरी खाने होइन। अब तँ चाहिँ घर जा है, अब मैले खुवाइने देखेँ नि म फेरि चौकीमा राखिदिन्छु, हुन्छ? घर जा, जान्न घर जा है त। ल
2-3 दिन भइसक्यो त।
50 रुपियाँ हो नि त पैसा नि, 50 रुपियाँ। ल ल यो 50। ल ल बोनीमा मेरो तर्फबाट बोनी भयो हो?
बल्ल खोल्नै लाग्यो।
ए ल मेरो तर्फबाट बोनी भएको छ आज। ल हेर यो पानीपुरी खाने घर जाने, अबदेखि मैले देखेँ भने तँलाई सिधै म चौकीमा लगिदिन्छु, होइन नि तँलाई म बाल सुधारमा लगेर हालिदिन्छु। सुनिस् होला नि, बाल सुधार भने फेरि त्यहाँ गएर त्यहीँ बस्ने त्यहीँ खाने, कहीँ हिँड्न पाउँदैन, यस्तो चिजहरू नि खान पाउँदैन फेरि, विचार गर। ल साउनी म गएँ है त, ल बसिराख है।
ल।
ल अब उसको इच्छा नि पुरा हुने भयो, मैले चाहिँ उसलाई पानीपुरी खा भनेर चाहिँ 50 रुपियाँ दिएर आइसकेको छु होइन। म चाहिँ अब ड्युटीतर्फ जाँदैछु। मेरो अब ड्युटी भनेको हाम्रो यो चोकमा बस्ने हो दिनभरि, टिकट काट्ने बस्ने पैसा उठाउने, त्यही हो मेरो काम भनेको। म चाहिँ आज आइसकेको छु ड्युटीमा। आउनु त म बिहानै आएको हो, तर मेरो मोटरसाइकल 2-3 दिन भयो छोडेको, त्यसले गर्दा चाहिँ अलिक पनि चलाउनु पाएको थिइनँ। आज चाहिँ त्यहीँ छोडेर आएको छु। अब एकछिनमा 1 घन्टामा लगेर के छ? गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ।